सम्पूर्ण दर्शक महानुभावहरू हार्दिक नमस्कार गर्न चाहन्छु। यतिखेर म धरान 19 को दिपेन्द्र चोकमा आइपुगेको छु। जुन यो दिपेन्द्र चोक देखिरहेका छौँ, यो दिपेन्द्र चोक वरिपरि रहेको छ, निकै सफा रहेको छ यो धरान 19मा। तर यो नालीहरू अलिकति मैलो देखिरहेका छौँ। नालीहरू पनि निकै गहिरो छ। यो निकै माथिबाट आउने यो नाली पानीहरू निकै ठुलो बनाउनु जरुरी छ। त्यसैले पनि यहाँ आज श्रमदाताहरूले, अभियन्ताहरूले यहाँ सफा गरिराख्नु भएको छ। नमस्कार हजुर, नमस्कार।
नमस्कार हजुर, नमस्कार।
धेरै मैला रहेछ है, यो नाली पनि ठुलो रहेछ।
हजुर,
कहाँदेखि सुरु गर्नुभयो आज?
अब यो यही माथितिर यो नजिकै सुरु भएको आजको यो हप्ताको।
कहाँसम्म हुन्छ?
हाम्रो अब एक घन्टाको के अरे कार्यक्रम हो।
हो, कहाँ पुगिन्छ?
कार्यक्रम त अब के अरे तल रोडसम्म पुग्ने भन्ने योजना चाहिँ हो। अब त्यहाँसम्म पुगिन्छ पुगिँदैन अब हेरौँ।
हजुर। ए, तल हरियाली।
हजुर
ए, कतिको सफा छ त? अरू अरू ठाउँतिर के छ? यो यहाँ त देखिहालियो होइन, तपाईँको 19मा गर्नै पर्ने ठाउँहरू।
हजुर हजुर हजुर, अब के अरे यो त अब गर्नै पर्छ। अब सबैले अब हामी सबै वडावासी मिलेर सरसफाइ भन्ने कुरा त गर्नै पर्ने हो। अब कति हामी जुटिँदैन होइन, अब यो के को कारणले हामी जुट्न सकिँदैन।
हो, कति मान्छेहरूले त यो नगरपालिकाले गर्नुपर्ने हो, हामीले कर तिरेको छौँ भन्ने मान्छेहरू पनि भेटिन्छ होइन। आज त तपाईँहरू आफै पनि
हजुर, हामीले त्यही भएको हुनाले हामी अलिक पछाडि परिरहेको छौँ। हामी अर्काको मुख ताक्ने भएकोले पछाडि परिरहेको छौँ हामी।
हो, खालि सरकारले गरिदिन्छ।
खालि सरकारले गर्नुपर्छ, सरकारले गरिदिनु पर्छ भन्नेले नै हामी पछि परिरहेको छौँ।
हो,
त्यो चाहिँ हामी सबै जनता मिलेरै अब के अरे गर्नुपर्छ भन्ने एउटा मान्यता हो मेरो पनि। सरकारको मुख नताकौँ होइन, आफ्नो गाउँ आफै बनाऊँ, आफ्नो एरिया आफै साफसफाइ राखौँ भन्ने नै लाग्छ।
हजुर। त्यही त, सरकारको मुख ताक्नाले देश पनि यस्तो अवस्था आइसक्यो होइन।
हजुर हजुर
हरेक मान्छेको टाउकोमा, हरेक व्यक्तिको टाउकोमा ऋण थुप्रिएको छ।
हजुर हजुर, त्यही भएको हुनाले सबैजना एक भएर आफ्नो एरिया साफसफाइ गरौँ भन्ने नै लाग्छ।
हजुर। ए हुन्छ, हस् हस् हस्।
हुन्छ।
एवं प्रकारले यसरी नै सबैजना मिलेर काम गरिराख्नु भएको छ। आफ्नो ठाउँ आफै बनाऊ भनेर चाहिँ लाग्नु भएको छ। यहाँ यतिखेर दिपेन्द्र चोक वरिपरि सेरोफेरोमै छौँ। लु नाना हजुर, सेवा हजुर, नमस्कार।
हजुर,
तपाईँ चाहिँ कति नम्बरदेखि आउनुभयो?
म चाहिँ हजुर यहाँ धरान 19।
हजुर। ए, त भनेपछि स्थानीय हुनुहुन्छ।
हजुर
तपाईँ अभियन्ता पनि हुनुहुन्छ होइन? टी सर्ट लाउनु भएको छ, अभियन्ता पनि हो।
हजुर हजुर
कतिको सुधार गर्नु भएको छ त धरानमा? हरेक चोकहरूमा हिँड्नुहुन्छ तपाईँ पक्कै पनि होइन?
हजुर हजुर।
सुधार कतिको छ धरानमा पहिलाभन्दा, पहिलाको अवस्था र अहिलेको अवस्थामा?
पहिलाको भन्दा अहिले त धेरै नै राम्रो हाम्रो सुधार छ। हजुर
कति मान्छेले त यो यस्तो काम गरेर त हुँदैन, विकास हुँदैन भनेर नि भन्छन् नि।
हजुर। तर होइन, विकास भएको राम्रो हो हामीलाई। अहिले त अब सरसफाइमा हामी ध्यान जान्छौँ अनि हजुर राम्रो छ हाम्रो अहिले 19 पनि।
ए ल ल हुन्छ। लु बुवा नमस्कार, नमस्कार। आज आइपुग्नु भयो तपाईँ पनि यहाँ?
अस्ति पनि आएँ।
ए, यहाँ आउनु भएको थियो 19मा? तपाईँको 19 हो?
1900।
ए, त्यही भएर तपाईँ निकै लागि पर्नु भएको छ। कतिको सुधार पाउनु भएको छ? तपाईँ त निकै अगाडिदेखि निहालिराख्नु भएको छ माननीय हर्क साम्पाङको अभियानहरू होइन? कतिको सुधार भएको छ त पहिलाको धरान र अहिलेको धरानमा कतिको फरक छ त?
धेरै सुधार भएको छ, धेरै सुधार भएको छ। यसरी हामीहरू कहिले पनि मिलेर एकै ठाउँ भएर चाहिँ यसरी सामाजिक कामहरू गर्दैनथ्यौँ, गर्नु पर्थ्यो, गर्दैनथ्यौँ। अब हरेक दिन जस्तो सामाजिक कामहरूमा संलग्न भइराखेका छौँ सबै। अब 100% त नभनौँ र पनि धेरै जसो संलग्न भइराखेका छौँ। अब कतिलाई त्यो दिन अब कतै जानुपर्ने हुनसक्छ, कसैलाई बिमारी हुनसक्छ, के हुन्छ। अब कोही कोही मान्छे चाहिँ अब थोरै मान्छे चाहिँ आ भनेर आफ्नो मनलाई निच मार्न पनि सक्छन् र पनि धेरै मान्छे चाहिँ हामीहरू यहाँ भेला भएर हरेक काममा संलग्न भइराखेका छौँ।
तर माननीय हर्क साम्पाङको अभियानहरू एक्लैले सुरु गर्नुभएको होइन, अहिले त नेपाल अधिराज्यभरि नै देखिरहेका छौँ। कति खुसी हुनुहुन्छ त?
म अति नै खुसी छु। म प्रायः जसो युट्युब हेरिरहन्छु, जहीँ जहीँको पनि अब आइराखेको हुन्छ, हेरिरहन्छु। मान्छेले अब कति ठाउँ बाटो बनाइरहेका छन्, कति ठाउँ पुल बनाइराखेका छन्, कति ठाउँ घर अब नहुने अब गरिबहरूको लागि घर बनाएर दिइराखेका छन्, घरमा बस्छन् उनीहरूलाई एक किसिमको आनन्द बनाइदिइराखेका छन्। अनि सबै ठाउँमा हर्क साम्पाङले यो गरेको थिएन भने जस्ताको तस्तै रहन्थ्यो। अब सुरु गरेको हुनाले अहिले मान्छेलाई अति उत्साहित भएका छन्, अति खुसी भएका छन्, अति आनन्दित भएका छन्।
कति मान्छेले त जातिवादी भनेर नि भन्छन् क्या हर्क साम्पाङलाई, के भन्नुहुन्छ तपाईँ?
होइन नि, अब जातिवादी त उहाँको थर के राई जात भयो, तर त्यो जात बनेको सृष्टिमा थिएन, पछाडि मान्छेले बनाएको। हामीहरू कहीँ कहीँ गएर बस्यौँ, त्यहीँको नाम भयो। हामीले केही काम गऱ्यौँ त्यही भयो। अनि त्यसको शाखा सन्तानलाई त्यसै नामले बोलाउन थालियो। अनि त्यसैलाई चाहिँ जात र थर बनाइएको। पहिले सृष्टिमा केही थिएन,
थिएन। ए, पहिला सिर्फ मान्छे थियो,
मान्छे थियो। पछाडि पछाडि बिस्तारै बिस्तारै हुँदै गएपछि हो
जातमा केटा र केटी मात्रै थिए, होइन त? सृष्टि मतलब
सृष्टिमा महिला र पुरुष मात्रै थियो, तर यो जात चाहिँ पछि पछि बिस्तारै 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 हुँदैदेखि बनिगएको।
कति वर्ष पुग्नुभयो बा?
70 पुग्यो।
70 पुग्नुभयो। ए हुन्छ, हस् हस्। यो धरान 19को दिपेन्द्र चोकमा यतिखेर सरसफाइ गर्ने काम भइरहेको छ। यहाँ सडक धेरै राम्रो छ, सचेत नागरिक भइसक्नु भएको छ, सबैलाई शिक्षा भइरहेको छ भने आज यो नालीहरू चाहिँ कसले सफा गर्ने भन्ने कुराहरू रहेको छ। यो नालीलाई चाहिँ सफा गर्नलाई अलिकति मान्छेले हिचकिचाइ रहेको अवस्था जस्तो देखिन्छ। तर आज सबै यो अभियन्ताहरू यो नालीमा छिरेर काम गरिराख्नु भएको छ।
यो त 19मा चाहिँ टोलहरूमा चाहिँ हामी छिर्दाखेरि सकारात्मक एक किसिमले सकारात्मक प्रतिक्रियाहरू आइरहेछ। सुरु सुरुमा चाहिँ सहभागिता अलिकति कम कम हुँदै अहिले हाम्रो सहभागिता पनि अलिक बढ्दै गएको अवस्था छ। र यो झाडीहरू फोहोरहरू यति फोहोरहरू रहेछ भन्ने कुरा चाहिँ यो श्रम संस्कृति पार्टीमा प्रवेश गरेर यो टोलमा सफा गरेर छिरिसकेपछि हामी यस्तो ठाउँमा बस्दो रहेछौँ भन्ने कुरा चाहिँ एकदम थाहा भइसकेको छ। र यो हामीले चाहिँ अब सरसफाइ गर्दै अगाडि बढ्नुपर्छ भन्ने पनि लागिरहेछ। र अलिकति फरक पनि भएको छ पहिलाभन्दा चाहिँ। अलिकति सरसफाइ चाहिँ अलिकति पहिला फोहोरहरू थियो भने अहिले अलिक सरसफाइ हुन थालेको र केही व्यक्तिहरूले चाहिँ आफ्नो घर अगाडि आफै पनि सफा बस्नुपर्छ भन्नेसम्म पनि अलिकति केही चेतनाहरू भइसकेको अवस्था छ।
धरान 19 त त्यत्तिकै पनि सहर होइन, सहरभित्रको सहर कङ्क्रिटै कङ्क्रिट छ, विकास गर्ने ठाउँ त लगभग लगभग अलिक कमै छन् होइन, सकिसकेको छ।
हजुर,
सबैभन्दा सफा गर्नुपर्ने त नालीहरू नै हो होइन। तर कतिको सुधार भएको छ त? तपाईँहरू त सबै चारैतिर हेरिराख्नु भएको छ आफ्नो वडामा।
हजुर, पहिलाभन्दा धेरै सुधार भइसकेको छ।
तपाईँ यो दिपेन्द्र चोकमा त धेरै सफा देखिरहेका छौँ
अब यस्तो यो यसरी छ, यो हामीले यो खास खास भन्दाखेरि अब यो हामीले टोल समितिहरूसँग पनि समन्वय गर्नु एकदम जरुरी छ।
टिएलओसँग।
टिएलओसँग, यो सरकारी संयन्त्रबाट जुन गठित यहाँको टिएलओहरू छ उहाँहरूसँग पनि हामीले समन्वय गरेर यस्तै खालको जनचेतना फैलाएर अगाडि बढ्नुपर्छ भने हाम्रो पनि यो टोल कमिटीहरू गठन गरेको छौँ। श्रम
भनेपछि आज टोल कमिटी मतलब टिएलओलाई जानकारी छैन।
आज होइन, जानकारी छ तर अलिक कम। उहाँहरू चाहिँ टिएलओकै भनेर पनि आफ्नो घर अगाडि चाहिँ ठ्याकठ्याकी जस्तै श्रवण टोलको मान्छे यहाँ आउँदा अलिकति समस्या हुन्छ भन्ने हिसाबले यो भेगमा भएको जति चाहिँ घरको एकैजना निस्किदिनुहोस् भनेर हामीले त्यसरी समिति राखेका छौँ। र अस्तिभन्दा आज चाहिँ अलिक कम छ, अस्ति चाहिँ अलिक धेरै हुनुभएको थियो, अलिक 40-50 जना हरेक घरबाट निस्किनु भएको थियो स्थानीयवासीहरू पनि। त्यसले गर्दाखेरि अलिकति यो सफा हुने कुरामा पनि परिवर्तन हुँदै गएको छ भने सफा गर्नुपर्छ भन्ने जनतामा पनि जनचेतनामा अलिकति परिवर्तन हुँदै गएको चाहिँ पाएको छौँ। हाम्रो यो 9 हप्ताको सरसफाइ अभियानमा आइपुग्दाखेरि र जनसहभागिता पनि बढ्दै गएको अवस्था छ। पहिला त हामी 4जना 5जना हाम्रो कार्य समितिको मात्रै हुन्थ्यौँ, लाजै मर्दो हुन्थ्यो भने अहिले चाहिँ राम्रै सहभागिता भइरहेको छ।
19मा।
र अर्को कुरा चाहिँ एउटा वडाले अर्को वडालाई गएर सघाउँछु भन्ने पनि एउटा भावना हुन्छ होइन। तर यो आइतबार
जस्तै धरान 16देखि अध्यक्षज्यू पनि आउनु भएको छ, खगेन सर पनि।
सायद हाम्रो धरान 8बाट पनि आउनु भएको छ, अक्कल बहादुर राईज्यू पनि अध्यक्ष आउनु भएको छ। अब एउटा वडाले अर्को वडालाई गएर सघाउनुपर्छ भन्ने सबैमा हुन्छ त्यो। तर यो बिदा चाहिँ हाम्रो 2 दिन हुन्छ, आइतबार र शनिबार। शनिबार चाहिँ हाम्रो श्रमबार भएकोले हामी कुनै पनि कार्यक्रम कुनै वडामा पनि राख्दैनौँ र आइतबार चाहिँ बिदा भएकोले हामीले कार्यक्रम बिहान सरसफाई कार्यक्रम सबैले बिहानै राखिएछ। लगभग 4वटा वडाको कार्यक्रम चाहिँ एकै दिन परेको छ। त्यसले गर्दाखेरि पनि हामीले जति यो धरानको हामी चाहिँ श्रमदाताहरू भेला भएर सफा गर्नुपर्ने त्यो अलिकति कम छ, किनभने बाँडिएका छन्। 11मा, 19मा, 14मा, 13मा चाहिँ श्रमदाताहरू बाँडिएका छन्। अब यसलाई हेरेर एउटा कुरा चाहिँ आफ्नो वडा आफ्नै टोलकोले मात्रै गर्ने हो कि भन्ने कुरा पनि छ आफ्नो ठाउँमा होइन। अर्को कुरा चाहिँ होइन हामी एकै ठाउँ मिलेर काम गरौँ भन्ने पनि सकिन्छ। त्यो हो भने चाहिँ हामीले यो जसको एउटा सेड्युल एउटै दिनमा परेछ, यसलाई चाहिँ हामी समन्वय गरेर के गर्ने भन्ने कुरा पनि अब यसो छलफल गर्नुपर्छ कि भन्ने चाहिँ मलाई लागेको छ।
हुन्छ।
हुन्छ,
ल, यसरी नाली सफा गर्ने काम भइरहेको छ भने यो दिपेन्द्र चोकभन्दा तलतिर लागिरहेका छौँ हामी।
हामी दिपेन्द्र चोक यसो तेर्सो लागौँ। यहाँदेखि ओह्रालो हरियालीसम्म अब अर्को आइतबार हामी गर्ने नै छौँ। आज यसो तेर्सो यहाँ परसम्म अब जहाँसम्म सकिन्छ यहाँसम्म खोलासम्म सायद पुर्याउँ होला यो खोलासम्म। हजुर हजुर, हो त तेर्सै। तपाईँहरूको घर अगाडि हामी आइपुगेका छौँ र तपाईँहरू निस्केर यसो हेर्नु होला।
तपाईँले काट्ने ल्याउनुहुन्छ कि त्यो?
तपाईँहरूको रुखहरू काटिन सक्छ, रोडमा आएको फुलहरू काटिन सक्छ। त्यसले गर्दाखेरि तपाईँहरू पनि निस्केर यसो सहयोग गर्नुहोला। तपाईँहरूको रोपेको फुलहरू काटिन सक्छ, रुखहरू काटिन सक्छ, रोडमा आएको।
ल ए खगेन सर अध्यक्षज्यू हजुर, आहा, लु अगाडि बढौँ है, अगाडि बढौँ होइन।
नमस्कार है, नमस्कार है। यो होइन, यो अलिकति धरान सुन्दर बनाउने अभियानमा चाहिँ हामी निरन्तर छौँ होइन। त्यही हो यो चाहिँ अब जति पनि वाडाहरूमा चलिरहेको छ अहिले श्रमदान अभियान।
आज कति कति कहाँ कहाँ हुँदैछ?
आज धेरै ठाउँ हुँदो रहेछ, मैले जानकारी पाएअनुसार। यहाँ 19मा भइगयो, 17मा, 11मा, अनि त्यसपछि 14मा पनि हुँदैछ भन्ने जानकारी आएको थियो, तर अब प्रत्यक्ष चाहिँ थाहा छैन।
कर्णाली।
तर चार ठाउँमा छ, जस चारवटा वडामा चाहिँ भइरहेको जानकारी।
पहिला एक्लैले माननीय हर्क साम्पाङले सुरु गर्नुभएको है, धरानभित्र पनि अब त
प्रत्येक वार्डमा चलेको यो त एकदम सकारात्मक, एकदम राम्रो रिजल्ट हो यो श्रमदानको। किनभने अब ग्रासरुटमा झरिसकेको छ नि त। यो भनेको चाहिँ अब वाडाको पनि के भन्छ, टोल टोलमा छिरेपछि त यो त एकदम राम्रो, एकदम बिउ चाहिँ अब जरामा गाडिसकेको छ यो हाम्रो श्रमदानको। त्यो चाहिँ मैले भन्न चाहन्छु। अब यसरी नै अब हाम्रो 16मा पनि प्रत्येक वाडामा चलिरहेछ, त्यो हिसाबले एकदम सकारात्मक।
16मा चाहिँ के बार चलाउनु?
16मा ट्याक्कै मङ्गलबार 7 देखि 9 बजेसम्म हुन्छ बिहान, हजुर बिहानको हुन्छ।
बिहानको समय होइन?
अनि आज म पनि यसो यो धेरै भएको थियो, यो 19मा चलेको, 19मा आज के रहेछ म पनि टाइम भएको हिसाबले थोरै टाइम निकालेर, तर यहाँको टाइम चाहिँ ठिक्क 1 घन्टा मात्रै छ, त्यो हिसाबले राम्रै छ जस उहाँहरूको उपस्थिति स्थानीयहरूको होइन।
19मा आइपुग्नुभयो। कतिको सुधार पाउनु भएको छ यहाँ चाहिँ 19मा?
राम्रै छ, राम्रै छ। उहाँहरूको अब भूगोल पनि अब त्यस्तै छ नि त, सबै अब कङ्क्रिट एरिया बढी छ होइन। त्यो हिसाबले रोडको दायाँ बायाँ त्यति साह्रो जङ्गल छैन। पहिले हाम्रो 16मा चाहिँ एकदम पुरा झाडी, तपाईँले हेर्नु भएको थियो, रिपोर्टिङ गर्नुभएको थियो होइन।
झाडी है, नाली पुरै भरिएको।
नाली जाम, सबै जाम होइन।
भूगोलको हिसाबले पनि त्यो भयो होला होइन?
त्यो हाम्रो भाग चाहिँ अलिक कस्तो तेर्सो भागहरू पनि छ कि त्यो हिसाबले त्यहाँ जाम हुने भयो। अब त्यो पनि हो। अर्को अब संरचना गर्दाखेरि पनि अलिकति त्यो नमिलाएको, पानी मजाले नबग्ने खालको भएर पनि हुनसक्छ। त्यो हिसाबले ठिकै छ। अहिले यो 16 19को राम्रो छ, राम्रो।
धेरै राम्रो छ है।
राम्रो छ। हस् त, thank you.
हुन्छ, हस् हस् हस्। उहाँ हुनुहुन्थ्यो धरान 16को अध्यक्ष नगेन लिम्बू। यसरी नै हो अभियन्ताहरूले काम गर्ने भनेको नाली सफा गर्ने, बाटो सफा गर्ने र चोकहरूमा बढाल्ने काम गर्नुहुन्छ। ठ्याक्कै धरान 19को वडा कार्यालय पनि यहाँ रहेको छ। यो वडा कार्यालयको छेउमा यतिखेर सफा गरिराख्नु भएको छ। यस्तो छ अवस्था आज बिहानको धरान 19 दिपेन्द्र चोक पूर्वपट्टिको। यो झारी झारी रहेको छ। यो भोलि सापले सर्पले डस्न सक्छ, त्यसैले यो बाटोमा कङ्क्रिट छ, कालो पत्रे रोड, तर पनि यहाँ छेउछेउमा निकै मैलो धैलो भएको हुनाले यो सफा गर्ने काम गरिराख्नु भएको छ। यो एकदमै सराहनीय काम, राम्रो काम रहेको छ। यो नगरी पनि नहुने, यो सधैँभरि नेपाल सरकारको आँखा, नेपाल सरकारको मुख ताकेर मात्रै हुँदैन, सबैजना यसरी लाग्यो भने पक्कै पनि राम्रो हुन्छ।